कोरोना महामारीलाई केही हदसम्म भएपनि निर्मूल होस् भन्ने उद्देश्यले सोनादा गोर्खे व्यापारी संगठनको तत्वावधानमा दार्जीलिङ अग्निसमन विभागको सहयोगमा आज सोनादा बजारभरि सेनेटाइज गर्ने कार्य सम्पन्न गरियो। विशेष बैंक, एटिएम, स्टेसन जस्ता भीडभाड हुने जग्गाहरू ध्यानमा राखी उक्त सेनेटाइज गर्ने कार्य सरस्वती डाँडादेखि सुरु गरिएको थियो भने डी बी रोड, ग्यारेज लाइन हुँदै पेट्रोलपम्पसम्म सम्पन्न गरिएको थियो। यो महामारीको समयमा सम्पूर्ण जनता जनार्दनले आफ्नो आफ्नो जिम्मेवारी वहन गरिदिने, मास्क लगाइदिने, सेनेटाइजर प्रयोग गरिदिने, भीड नगरिदिने, व्यक्तिगत दूरी कायम राखी साथै सोनादा परिसरमा मैला जताभावी नफ्याँकिदिने र स्वच्छ सोनादा बनाई आफू पनि बचौ अरूलाई पनि बचाऊ भन्ने भनाइलाई सार्थक तुल्याइदिने अनुरोध उक्त सेनेटाइज कार्यक्रमबारे पत्रकारहरूलाई सम्बोधन गर्दै संगठनका सचिव राजेन छेत्रीले बताएका छन्।
हामी सोनादा गोर्खे व्यापारी संगठनको प्रतिनिधिहरू है, म सेक्रेटरी राजेन छेत्री। र यो सेनिटाइजर जुन चाहिँ सेनिटाइज गर्ने प्रोग्राम थियो, यो चाहिँ धेरै महिना अगाडिदेखि हामीले सुरु गरेको र पहल गर्दाखेरि चाहिँ के भने बिचमा हामी चाहिँ अब सोनादा एउटा ठुलो एरिया भएकोले गर्दाखेरि बजार सबै कुना काप्चा सबै नै कभर गर्नु भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामीलाई फायर ब्रिगेडको गाडी नै चाहिएको थियो। फायर ब्रिगेडको गाडी पाउनुमा चाहिँ हामीलाई धेरै नै पापड बेल्नु पऱ्यो। सिधा कुरो भन्नुपर्दा चाहिँ घरि केही घरि केही अब्सट्याकलहरू आइपऱ्यो र बिचमा फेरि साइक्लोनहरूको कतिवटा हेभी रेनफलको एलर्ट गर्दाखेरि चाहिँ हामीलाई अलिकति असुविधा भयो, पाउनुलाई साह्रो पऱ्यो। र लास्टमा गएर चाहिँ हामीले यो विषय लिएर चाहिँ फायर ब्रिगेड र तपाईँको बिडिओसम्म जानु पऱ्यो। र आज चाहिँ हामीले यो सोनादाको बजार र कुना काप्चे एरियामा हामीले जति सक्दो चाहिँ यो कोरोना भाइरसको जुन चाहिँ जर्म्सहरू छ त्यो केही हदसम्म भए पनि हामी मार्न सकौँ भन्ने हिसाबले चाहिँ आज वेदरले नै हामीलाई साथ दिएको बेलामा चाहिँ यो दमकलको गाडी, सानो गाडी बोलाएर नै हामीले गर्दैछौँ सेनिटाइजेसन है। र यो चाहिँ मोटामोटी हाम्रो संस्थाकै व्यक्तिगत तौरमा नै गरेको हामीले र यसमा ब्लक र फायर ब्रिगेडबाट जुन चाहिँ किसिमको हामीलाई सुविधाहरू मुहैया गराइदिनु भयो त्यसको लागि हामी सम्बन्धित निकायसँग हामी एकदमै आभारी छौँ। र सोनादा आउटपोस्टका हाम्रो जति पनि टिम हुनुहुन्छ, म्याडम वन्दना प्रधान लगायत समस्त टिमले हामीलाई जुन चाहिँ किसिमको सहयोग दिनुभयो, उहाँहरूले गाइडलाइन हामीलाई दिनुभयो, गाइडनेस दिनुभयो है, त्यसको लागि हामी उहाँहरूलाई पनि एकदम मुरी मुरी धन्यवाद दिन्छौँ। र सबैको हितमा र सबैको सहयोगमा आज हामीले यो सेनिटाइज गर्दैछौँ। र सम्पूर्ण जनता जनार्दनलाई के छ भन्दादेखि जति पनि अब सोनादा एउटा यो टी गार्डनले भरिएको, टी गार्डनसँग डिपेन्डेन्ट एउटा बजार हो, सानो बजार, र यसमा अहिले प्रकोप यो तुरेको छैन है। थर्ड के भन्छ त्यसलाई, तेस्रो लहर, थर्ड भेरिएन्ट चाहिँ आउँछ भन्ने जुन चाहिँ एउटा हल्ला छ, त्यो हल्लामा अब हामी सतर्क हुनुपर्छ। र सबैले नै, मैले एकछिन गरम भएर मात्रै यो मास्क हटाएको अहिले कुदी कुदाइ भएर मास्क लगाइदिनुहोस् र फिजिकल डिस्टेन्सलाई मेन्टेन गरिदिनुहोस्। विशेष गरेर ब्याङ्क र सरकारी कार्यालयहरूतिर भिडभाड गर्छौँ हामी र हरेक जग्गामा पुलिस दिनु सक्छ, पुलिसको मात्रै होइन यो जिम्मेवारी, र सबै एक एकजना अभिभावक नानीहरूदेखि लिएर स्टुडेन्ट सबैले नै जानेर बुझेर यो हामीले एउटा जिम्मेवारी बुझेर यो एउटा विश्वव्यापी जुन चाहिँ महामारी आएको छ यसलाई चाहिँ हामीले लडेर जित्नुपर्छ भनेर हामीले यहाँनिर एउटा आह्वान गर्दैछौँ हामी। र मेन्टेन चाहिँ सोसियल डिस्टेन्सको मेन्टेन गरिदिनुहोस् तपाईँहरूले, र ह्यान्ड सेनिटाइजर गर्नुहोस् र मास्क लगाएर हिँड्नुहोस्। पुलिसको डरले मात्रै लगायो, पुलिसको एकछिन ओझेल भएको बेलामा चाहिँ मास्क खोल्ने, जताभावी थुक्ने, मैला फोहोर मैला गर्ने कामहरू नगर्नु सबैले, यो भन्ने नै हाम्रो चाहिँ विशेष सन्देश छ। र यो मात्रै नभएर हामीले यो चाहिँ गोर्खा व्यापारी सङ्गठनले गरेको र अन्य समुदायको पनि यहाँनिर संस्थाहरू छ, व्यापारी वर्गहरू छ। व्यापारी वर्गहरूलाई विशेष म सबै समुदायकोलाई के भन्न चाहन्छु भनेदेखि एउटा चाबी लिएर ढुकेर बिरालोले मुसा ढुकेको जस्तै बन्दको दिनमा पनि बिहिबार हामीले बन्द गर्दैछौँ। अहिले अलिकति चेन ब्रेक होस्, केही हद तक भए पनि कम्ती होस् यो सङ्क्रमण भनेर गरेको। र बिरालोले मुसा ढुकेको जस्तै एउटा चाबी लिएर दैलोमा ढुकेर बेच्नु मात्रै, पैसा मात्रै तान्नु होइन। हेर्नुहोस्, हामी अरू सबै जनता सुरक्षित भएर हामी सुरक्षित भयौँ भने मात्रै व्यापार गर्नु सक्छौँ। सङ्क्रमित व्यक्तिहरू आएको हुन्छ, त्यो पैसाको लोभमा लोभ सबैलाई लाग्छ, व्यापार सबैले गर्नुपर्छ, तर पहिला चाहिँ बाँच्नु पऱ्यो मान्छे। र तपाईँहरूले त्यो प्रलोभनमा मात्रै नजानुहोस् र जनताबाट पब्लिकबाट नै कमाउनुहुन्छ, अलिकति केही हद तक भए पनि सहयोग गरेर यस्तो किसिमको सोसियल कामहरू पनि सबैले गरिदिने म आह्वान गर्दै यो सानो भनाइ यहीँ समाप्त गर्दछु। धन्यवाद।